म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ र जानकारीमूलक विषयवस्तुहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी मिर्मी बहुमुखी क्याम्पसले यही मिति 2081 मङ्सिर 22 देखि 29 गतेसम्म सञ्चालन हुन गर्न लागेको यो श्रीमद् भागवत ज्ञान महायज्ञ 2081 का सन्दर्भमा मिर्मी बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख एवं भगवती नमुना माध्यमिक विद्यालयका आदरणीय विद्वान व्यक्तित्व राम प्रसाद पाण्डेजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब हाम्रो मिर्मी बहुमुखी क्याम्पसले यही 2081 साल मङ्सिर 22 गतेदेखि 29 गतेसम्म वाचन प्रवीण दिनबन्धु पोखरेलको वाचनकत्वमा र हाम्रो सङ्कल्पकर्ता ध्रुव शरण बस्यालज्यूको सङ्कल्पकर्तामा हामी मिर्मी बहुमुखी क्याम्पसले महायज्ञको आयोजना गर्दैछौँ। तसर्थ हामी त्यही काममा अहिले व्यस्त छौँ।
यसो मिर्मी बहुमुखी क्याम्पसको छोटो परिचय गराइदिनुहोस् न।
हजुर, मिर्मी बहुमुखी क्याम्पसको परिचय सन्दर्भमा हाम्रो क्याम्पस चाहिँ 2062 सालमा स्थापना भएको। विशेषतः त्यो क्षेत्रका समाजसेवी, बुद्धिजीवी, किसान, मजदुर, शिक्षक, विद्यार्थी सबैजनाहरूको सक्रिय सहभागितामा सामुदायिक क्याम्पस स्थापना गर्नुपर्छ भनेर सबै दाताहरूले चन्दा सहयोगद्वारा स्थापना गरेको एउटा सामुदायिक क्याम्पस हो। विशेषतः त्यो क्षेत्रमा स्याङ्जा, गुल्मी र पर्वत क्षेत्रका विशेष गरी विपन्न घर परिवारका विद्यार्थीहरूको त्यहाँ पहुँच छ। सम्पन्न मान्छेले धेरै टाढा लगेर आफ्नो बालबालिकालाई अध्यापन गराउन सक्नुहुन्छ होला, तर त्यहाँ विपन्न वर्गका विद्यार्थीहरूलाई स्नातक तहसम्मको हामीले शिक्षा प्रदान गर्दै आएका छौँ र हाम्रो तीनवटा संकाय त्यहाँ सञ्चालित छ। तीनवटा संकायमा शिक्षा व्यवस्थापन तथा मानविकी संकाय सञ्चालित रहेकोमा अहिले 252 बेसी विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ र हामीले विभिन्न विषयहरूको अध्यापन गरेका छौँ र विद्यालय कलेजले चाहिँ सामुदायिक क्याम्पसको रूपमा आफू स्थापित भइसकेपछि विभिन्न चरणहरूलाई पार गर्दै आयो। अहिले आफ्नो क्याम्पसले 17 रोपनी आफ्नै जग्गा छ र आफ्नै निजी भवनमा चाहिँ विशेष त पहाडी क्षेत्रमा त्यत्रो भौतिक पूर्वाधार सहितको क्याम्पस हामीले सञ्चालन गरेका छौँ। त्यो क्याम्पस स्थापनाका लागि सबै त्यहाँका बुद्धिजीवीहरू, समाजसेवीहरू सबैको सक्रिय सहभागिता रह्यो। चन्दा सहयोगद्वारा हामीले त्यो क्याम्पसको स्थापना गरेका छौँ।
हजुर, यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2081 किन र केका लागि?
हजुर, अब सन्दर्भ के रह्यो भने धर्म रक्षति रक्षत, धर्मले कल्याण गर्छ, रक्षा गर्छ र समय सन्दर्भअनुसार मानिसहरूले धेरै लामो आफ्नो जीवनयापन पछाडि मानिसहरूमा आफ्नो आउनुपर्ने चेतना, संस्कार, संस्कृति चाहिँ लोप हुँदै गएको परिस्थिति छ। र अहिलेको समय सन्दर्भले के भन्छ भने दाताहरूले दान गर्नका लागि पनि कुनै एउटा प्लेटफर्म पाउनुपर्ने र एउटा धर्म, संस्कार, संस्कृतिसँग हामी जोडिएर गयौँ भने र दाताहरूले दान गर्नुभएको, डोनेट गर्नुभएको पैसाबाट हामीले एउटा सङ्कल्प गरेका छौँ कि मिर्मी बहुमुखी क्याम्पसको स्तर उन्नति गर्ने, त्यहाँ भएको भौतिक पूर्वाधारलाई राम्रो पार्ने, त्यहाँ घेराबारदेखिको कुरा छ, हामी अत्यन्त एउटा समृद्ध छात्रावास बनाउन चाहन्छौँ अनि त्यस्तै गरी पुस्तकालयको स्थापना गर्न चाहन्छौँ ताकि हाम्रो विद्यार्थीहरूले राम्रो ढङ्गसँग सन्दर्भ सामग्री, टेक्स्ट बुकहरू अनि त्यसपछि विश्व ज्ञानकोशका कुराहरू समेत पनि हाम्रो लाइब्रेरीमा उपलब्ध होस्, त्यसको हामीसँग अभाव छ। हामी सानोतिनो पुस्तकालयको माध्यमबाट हामीले विद्यार्थीलाई थप सन्दर्भ ज्ञानहरू दिइरहेका छौँ, तर त्यति पर्याप्त नभएको कारणले गर्दा अहिले हामी सबै मानिसहरूलाई यज्ञमा समर्पित हौँ, यज्ञमा दान गरौँ। यहाँहरूले दान गरेको जुन दान छ, दान दातव्य छ, त्यसलाई हामी शिक्षाको क्षेत्रमा लगानी गर्न चाहन्छौँ। यहाँहरूले दिनुभएको दानबाट कोही एकजना विद्यार्थी, दुखी गरिब विद्यार्थी जो शिक्षा आर्जन गर्नबाट वञ्चित छ, उसले चाहिँ स्नातक तहसम्मको शिक्षा आर्जन गरोस् र देशको एउटा सबल र सक्षम नागरिक बनोस् भन्ने एउटा उद्देश्य लिएर हामीले त्यो यज्ञको सञ्चालन गर्दैछौँ।
जस यो यज्ञको तयारी के कति अगाडि बढेको छ हालसम्म, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब तयारीको सन्दर्भमा हामीले अहिलेसम्म 1001 जनाको मूल समारोह समितिको गठन गरेका छौँ। त्यसका निम्ति हाम्रो मूल संरक्षकको रूपमा हाम्रो कालीगण्डकी गाउँपालिकाको गाउँपालिका अध्यक्ष खिम थापाजी हुनुहुन्छ।
हजुर,
यज्ञको संयोजक चाहिँ हामी क्याम्पस सञ्चालक समितिको अध्यक्ष वेदनिधि भट्टराईजी हुनुहुन्छ, यज्ञको संयोजक उहाँ हुनुहुन्छ भने यज्ञ सञ्चालन समिति मूल समारोह समितिको महासचिव चाहिँ हाम्रो वर्तमान क्याम्पस प्रमुखजी हुनुहुन्छ। र त्यसै गरी हामीले मूल समारोह समिति गठन गरेका छौँ र कामलाई चाहिँ चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्नका लागि हामीले 30वटा उपसमितिहरू गठन गरेका छौँ र समाजका प्रबुद्ध, त्यहाँ काममा डिभोटेड भएर लाग्ने बुद्धिजीवीहरू, समाजसेवी, महिला, युवा, भूतपूर्व विद्यार्थी, शिक्षकहरू, देश विदेशमा रहनुभएका सबै देश देशमा बस्नुभएका आदरणीय मान्यजनहरू हुनुहुन्छ अथवा हाम्रो कालीगण्डकी गाउँपालिकादेखि र त्योभन्दा स्याङ्जा क्षेत्रदेखि नै बाहिर गएर देश देशावरमा जो जो जहाँ रहनुभएको छ प्रत्येक देशको हामीले चाहिँ मूल समारोह समितिमा संयोजकहरू तोकेका छौँ, विदेश विभाग गठन गरेका छौँ। यहाँसम्म कि हामीले त्यो 30वटा उपसमितिमा आफ्नो श्रीमान विदेशतिर हुनुहुन्छ, दाईहरू, काकाहरू, बुवाहरू विदेशतिर हुनुहुन्छ भने पनि त्यो परिवारको पनि सदस्य रहने गरी हामीले श्रीमानहरू विदेश रहेका श्रीमती सङ्घसम्म पनि स्थापना गरेका छौँ, खोलेका छौँ। उहाँहरू सक्रिय रूपले लाग्नु भएको छ। हाम्रो सामग्रीहरू खरिद समिति छ, आर्थिक समिति छ, प्रचार प्रसार समिति छ, अतिथि सत्कार तथा समन्वय समिति छ। एवं रीतिबाट हामीले हाम्रो आवश्यकता, हाम्रो स्थानीय आवश्यकता के हो सोही ढङ्गबाट हामी आवश्यक उपसमितिहरू गठन गरेर संयोजकहरू तोकेर उहाँहरू चाहिँ दत्तचित्त भएर काममा लागि पर्नु भएको छ। त्यस कारणले हामी विभिन्न उपसमिति मार्फत हाम्रो प्रचार प्रसारको कामहरू, प्रचार पम्फलेटिङको कामहरूदेखि लिएर विभिन्न उपसमितिहरू मार्फत हामीले सो कामलाई सम्पन्न गरिरहेका छौँ।
यो सम्पन्न हुनका लागि प्रचार प्रसार आवश्यक हुन्छ भन्ने कुरा त यहाँलाई थाहै छ। त्यसमा पनि प्रचार प्रसारलाई नयाँ शैलीबाट अपनाएको छ मिर्मी बहुमुखी क्याम्पसले भनेर भन्दै गर्दा के हो यहाँहरूले नयाँ शैली अपनाएको, त्यसको सन्दर्भमा नि प्रश्न पारिदिनुहोस् न।
हजुर, अब दुई तिनवटा शैलीहरू त हामीले अपनाएका छौँ, पर्चा पम्पलेटको माध्यमबाट, पोस्टरको माध्यमबाट अनि मनोनयन पत्रको माध्यमबाट गर्ने पुरानो शैली त हामी अपनाइरहेका छौँ। यति बेला हामीले के गरेका छौँ भने यज्ञमा हामीले कलशहरू सङ्कल्प गर्दैछौँ र कलशमा विभिन्न तीर्थस्थलहरूको जल लिएर आएर त्यसको कलश यात्रा हुनेछ र पूजन हुनेछ।
हजुर,
र त्यो कलश चाहिँ हामीले विशेष त कालीगण्डकी गाउँपालिकादेखि बाहिर रहनुभएका जति पनि परिवारजनहरू हुनुहुन्छ, सदस्यजनहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू छन्, सम्पर्क मञ्चहरू छन् अथवा व्यावसायिक सङ्घ सङ्गठनहरू छन्, उहाँहरूको दाताहरूकै घरमा पुग्दैछौँ। हामी घरमा पुगेर उहाँहरूसँग हामीले एउटा के कुराको निवेदन गरेका छौँ भने हामीले यज्ञमा आमन्त्रण गर्छौँ। यज्ञमा आमन्त्रण गर्दाखेरि यहाँहरूलाई हामी स्वेच्छाले आमन्त्रण गर्छौँ। अहिले हामीले कस्तो शैलीले अपनाएका छौँ भने हामीले शिक्षाका निम्ति लगानी गर्ने हो, हामीसँग केही लगानी अभाव भएको कारणले गर्दा यहाँहरूले खुसी साथ दान गर्नुहोस्, जे सक्नुहुन्छ दान गर्नुहोस्, सक्नुहुन्न फुलपाती लिएर भगवानको शरणमा, भागवतको शरणमा आउनुहोस्, ज्ञानार्जन गरेर फर्किनुहोस् भनेर भनेका छौँ। हामी बाध्यकारी अवस्थामा हामी छैनौँ र हामीले सङ्कल्पकर्ता, यज्ञको सङ्कल्पकर्ताको नाम लिएर हामी त्यहाँ गएर के भनेका छौँ भने हामी यो उच्च शिक्षामा प्राविधिक विषय थप गर्न, क्याम्पसको स्तर उन्नति गर्नका लागि भनेर दाताहरूकै घर घर पुगेर हामी रसिदहरू मार्फत, त्यो 1100को रसिद मार्फत हामी कलशहरू वितरण गर्ने, उहाँहरूलाई भेटेर कलशहरू वितरण गर्ने र यज्ञ सम्पन्न भइसकेपछि उहाँको दर्ता नम्बर अनुसारको कलश चाहिँ उहाँकै घरमा पुर्याएर हामीले त्यसलाई चाहिँ उहाँहरूलाई भेट स्वरूप, उपहार स्वरूप हामी प्रदान गर्ने कार्यक्रम गरेका छौँ। झन्डै 1000 भन्दा बेसी कलशहरू चाहिँ हाम्रो दाताहरूले लिइसक्नु भएको छ। त्यो एउटा हामीले शैलीलाई चाहिँ अहिले फलोअप गरेका छौँ।
यस महायज्ञबाट कति रकम सङ्कलन हुने अपेक्षा गर्नु भएको छ यहाँहरूले?
यो कामहरू गर्दा दुईटा तिनवटा लक्ष्य हामीले लिनुपर्ने हुन्छ। एउटा लक्ष्य चाहिँ हाम्रो उद्देश्य कस्तो छ भने दीर्घकालीन छ, एउटा अल्पकालीन छ। हामीले एउटा योजना के बनाएका छौँ भने यो महायज्ञबाट झन्डै 3 करोड बढी रकम उठ्ने हामीले अपेक्षा गरेका छौँ। किनभने दाताहरूले हामीलाई दिनुभएको आश्वासन, हामीले भेटघाट, हाम्रो सम्पर्क र त्यहाँ मिर्मीवासी, आदरणीय मिर्मीवासी जति पनि जनहरू हुन्छ, वार्ड नम्बर 7 घर परिवारको प्रत्येक घर परिवारको सदस्यहरू लागि पर्नु भएको छ, समग्र कालीगण्डकी गाउँपालिका लागि परेको छ। समग्र मिर्मीको विषयमा, शिक्षाको विषयमा सरोकार राख्ने सामाजिक अभियन्ताहरू लागि पर्नु भएको छ। सबैलाई हामीले आमन्त्रण गरेका छौँ। तसर्थ हाम्रो यो लक्ष्य चाहिँ पुरा हुन्छ भन्ने मलाई विश्वास छ।
यस महायज्ञपछि के गर्ने उद्देश्य बनाउनु भएको छ?
हाम्रो दुई तिनवटा उद्देश्यहरू छ। महायज्ञ पछाडि हामीले हाम्रो क्याम्पसलाई भौतिक पूर्वाधारबाट एउटा सम्पन्न क्याम्पस बनाउन चाहेका छौँ। हाम्रो गेट निर्माण, त्यहाँभित्रको मन्दिर निर्माण हाम्रो पूर्व क्याम्पस प्रमुख स्वर्गीय पिताम्बर भट्टराईज्यूले उहाँको परिवारजनले करिबन 14 लाख रुपियाँको लगानीमा त्यो पूर्वाधार तयार पार्नु भएको छ।
हजुर।
अहिले हामीसँग 3 तले भवन छ र त्यहीँ हाम्रो आलमदेवी बहुप्राविधिक शिक्षालय पनि हामीले सञ्चालन गरेका छौँ। त्यस कारणले हाम्रो तेस्रो तलाको केही बाँकी भागहरू हामीले चाहिँ सम्पन्न गर्नुपर्ने छ। त्यो क्याम्पस 17 रोपनी परिसरमा फैलिएको छ, तर त्यसलाई हामीले घेराबार गरेर सुरक्षित गर्न सकेका छैनौँ। अहिले प्रदेश सरकारले क्याम्पस परिसरले विद्यालयहरूले उद्यान निर्माण गर्न सक्छ भने पनि उद्यानको समेत पनि कार्यक्रम ल्याउनु भएको थियो। अहिले हामीले त्यो परिसरमा फुलबारी पनि निर्माण गरेका छौँ, तर हामीले त्यसलाई संरक्षण गर्न सकेका छैनौँ।
हजुर।
खुल्ला परिसर भएको कारणले बालबालिकाहरू, अब पशुपक्षीहरू इत्यादि गएर त्यसलाई भौतिक पूर्वाधारलाई क्षति गरिरहेको अवस्था छ। त्यस कारणले हामीले पहिले के कुरा चाहेका छौँ भने पहिले हाम्रो त्यो भौतिक पूर्वाधारलाई सम्पन्न गर्न चाहन्छौँ। विद्यालय कलेज भनेको शिक्षा दिने ठाउँ भनेको भौतिक पूर्वाधारले मात्रै सम्पन्न भएर हुन सक्दैन।
हजुर।
यसका निम्ति हामीले के चाहेका छौँ भन्दाखेरि हामीले विद्यार्थीहरूलाई छात्रवृत्तिको माध्यमबाट जो जेहेन्दार हुनुहुन्छ, गरिब हुनुहुन्छ, विपन्न हुनुहुन्छ वा बेसहारा हुनुहुन्छ, उहाँहरूले कलेजलाई बुझाउनु पर्ने फिस तिर्न नसकेको कारणले उच्च शिक्षाबाट उहाँहरू वञ्चित हुनुहुन्छ। उहाँहरूसँग क्षमता छ तर पैसा छैन। त्यस्ता विद्यार्थीहरूलाई हामीले एउटा अक्षय कोष स्थापना गरेर विद्यार्थी कल्याणकारी कोषको हामी स्थापना गर्न चाहन्छौँ।
हजुर।
र जति पनि त्यहाँ स्टाफहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो दिलो ज्यान दिएर क्याम्पसका लागि उहाँहरूले योगदान गरिरहनु भएको छ, उहाँहरूलाई पनि कुनै बखत बिरामी पर्न सकिन्छ, कुनै बखत दुर्घटनामा पर्न सकिन्छ। अब निक्लने बेला छ, क्याम्पसमा लामो समयसम्म सेवा पुर्याएर निक्लँदा खाली हात निक्लनु पर्ने कतिपय प्राध्यापक प्रोफेसरहरूको अवस्था छ। त्यस कारणले हामीले प्राध्यापकहरूको कल्याणकारी कोष, स्टाफहरूको कल्याणकारी कोष पनि स्थापना गर्न चाहन्छौँ। र पूर्व क्याम्पस प्रमुख पिताम्बर भट्टराईज्यूले ठुलो योगदान पुर्याएको कारणले क्याम्पस प्रमुख पिताम्बर भट्टराईको स्मृतिमा पनि हामी एउटा कलेजले एउटा कोषको स्थापना गर्न चाहन्छौँ। त्यसदेखि बाहेक हामीले प्रदेश सरकारको सहयोगमा गाउँपालिकाले हामीलाई साथ र सहयोग दिएर हामीले त्यहाँ सभाहल बनाएका छौँ। त्यो सभाहललाई अझै व्यवस्थित गर्ने कामहरू बाँकी छ। यो भयो भौतिक पूर्वाधारको कुरा।
हजुर।
हामीले चाहिँ अब के चाहेका छौँ भने एउटा छात्रावासको निर्माण गर्न चाहन्छौँ, ताकि धेरै टाढाबाट दूरदराजबाट आउने विद्यार्थीहरू हाम्रो छात्रावासमा बसेर उहाँहरूले बिहान साँझ कलेजको स्तरीय एउटा छात्रावासमा बसेर, सुविधायुक्त छात्रावासमा बसेर आफ्नो अध्ययन गर्ने कुरा, रिसर्च गर्ने कुरा, लेख रचना लेख्ने कुरा, थप अध्ययन गर्ने कुराहरूलाई हामी एउटा छात्रावासको योजना बनाउँदै हुन्छौँ। करिबन 40 जना विद्यार्थीहरू बस्न मिल्ने छात्रावासको एउटा हामीले परिकल्पना गरेका छौँ।
हजुर।
सँगै हामीसँग यथेष्ट मात्रामा जग्गा छ, त्यहाँ हामी उच्च स्तरको एउटा पुस्तकालय निर्माण गर्न चाहन्छौँ। किनभने पुस्तकालय भनेको ज्ञानको भण्डार हो।
हजुर।
जबसम्म विद्यार्थीहरूले सन्दर्भ सामग्रीहरू पढ्न पाउनुहुन्न, ज्ञानार्जन गर्ने उहाँहरूलाई सजिलो उपाय प्राप्त हुँदैन। ई लाइब्रेरीको कन्सेप्ट पनि छ। यथेष्ट मात्रामा पुस्तक पत्र पत्रिकाहरू हुने बित्तिकै उहाँहरूले चाहिँ थप अध्ययन गर्न पाउनुहुन्छ। कलेजका प्रोफेसरहरूले थप पुस्तकालयबाट पुस्तकहरू लगेर उहाँहरूले अध्ययन गरेर राम्रो किसिमबाट विभिन्न विषयवस्तुहरूमाथि गहन चिन्तन गर्ने गरी उहाँहरूले लेक्चर दिन सक्नुहुन्छ। त्यस्तो खालको एउटा छात्रावास पुस्तकालय निर्माण गर्ने हाम्रो योजना छ।
हजुर, जस यहाँले भनिसक्नु भएको छ छिमेकी जिल्लाहरूबाट पनि विद्यार्थी त्यहाँ आउँछन् र छिमेकी पालिका सँगसँगै यो महायज्ञ सम्पन्न गर्नका लागि छिमेकी जिल्ला छिमेकी पालिकासँग कस्तो खालको समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ?
हामीले महायज्ञ सम्पन्न गर्नका लागि कालीगण्डकी गाउँपालिकाका अब हाम्रो जति पनि निर्वाचित पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू विभिन्न पदमा हामीले मनोनयन गरेका छौँ।
हजुर। हजुर।
मनोनित सम्पन्न गर्ने काम भइसकेको छ।
हजुर।
पालिका अध्यक्ष मूल संरक्षक हुनुहुन्छ, उपाध्यक्ष हाम्रो समारोहको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, एवं रूपबाट वडा अध्यक्षहरू सहित लिएर हामीले त्यो काम सम्पन्न गरेका छौँ। हाम्रो नजिकै गुल्मी जिल्लाको हाम्रो कालीगण्डकी गाउँपालिका हामीसँग जोडिएको छिमेकी गाउँपालिका, अनि त्यस्तै गरी रुरु गाउँपालिका छ, त्यहाँसम्म र पाल्पा जिल्लाको हाम्रो नजिकैका गाउँपालिकाहरूदेखि लिएर हाम्रो स्याङ्जा जिल्लाका सबै नगरपालिका र गाउँपालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्षहरू सबैलाई हामीले चाहिँ हाम्रो मूल समारोह समितिमा मनोनित गरेर उहाँहरूलाई भेटघाट गर्ने, सम्पर्क गर्ने, मनोनयन पत्रहरू दिने कामहरू गरेका छौँ।
हजुर।
त्योदेखि बाहेक हामीले सबै मान्छेहरूको हामीलाई साथ र सहयोग चाहिन्छ।
जो देश विदेशमा रहनु भएको छ, जो उच्च शिक्षालाई मन पराउनुहुन्छ, शिक्षाको क्षेत्रमा उहाँहरूले चाहिँ लगानी गर्न चाहनुहुन्छ अथवा डोनेट गर्न चाहनुहुन्छ, हाम्रो युवा क्लब छ, आमा समूह छ। हामीले पालिकाभरिका युवा क्लबहरू, आमा समूहहरूको नाम लिस्ट उतारिसकेर उहाँहरूलाई आमन्त्रण गरिसकेका छौँ। यद्यपि अहिले त हाम्रो कालीगण्डकी गाउँपालिका यज्ञमय बनेको छ। सबै आमा समूहहरूले केही नभए जो यज्ञमा अहिले पुगेर केही दिन नसक्नेहरूको पनि घर घरमा दुना टपरी गाँसेर बत्ती काटेर यज्ञका निम्ति सङ्कल्प गर्दै हुनुहुन्छ। त्यस कारणले हामीलाई लाग्छ यो महायज्ञ अकल्पनीय एउटा चाहिँ अत्यन्तै उदाहरणीय महायज्ञ बन्नेछ भन्ने कुरामा हामीले विश्वास छ। हामीले प्रचार प्रसारमा अब यो पनि एउटा माध्यम हो, यहाँले बोलाउनु भयो। हामी लक्ष्मी टेलिभिजन मार्फत पनि म के भन्न चाहन्छु भने जो जसले हामीलाई हेर्नु भएको छ, सुन्नु भएको छ, हाम्रो खबर सूचनालाई सेयर गरिदिनु होला। म के भन्न चाहन्छु भने यज्ञमा, महायज्ञमा हामीले सबै यहाँहरू आदरणीय महानुभावहरू, विशेष गरी शिक्षासँग सरोकार राख्ने बुद्धिजीवी, राजनीतिज्ञ, विद्यार्थीहरू, कलाकारहरू, मजदुरहरू, किसानहरू, सबैलाई, पुपु विद्यार्थीहरू एवं हामीलाई चिन्ने जान्ने सबै मान्छेहरूलाई, कालीगण्डकी गाउँपालिकादेखि बाहिर जानुभएका चेलीबेटी, दिदीबहिनी, हामी सबैलाई आमन्त्रण गरेका छौँ।
हजुर।
यदि कारणवश हाम्रो सूचना यहाँहरू समक्ष पुग्न नसकेको भए पनि म यही टेलिभिजन मार्फत पनि यहाँहरूलाई यज्ञका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। यज्ञ मूल समारोह समिति त्यसको पनि उपाध्यक्ष रहेको कारणले गर्दाखेरि मैले यहाँहरू सबैलाई यो निम्ता पनि यो सञ्चारको माध्यमबाट निम्ता गर्नु पनि अहिलेको समय हो, सन्दर्भ त्यही नै छ।
हजुर। हजुर।
मैले यहाँहरू सबैलाई निमन्त्रणा गर्न पनि चाहन्छु।
जिम्मेवारी विभाजनको सन्दर्भमा के कसरी अगाडि बढ्नु भएको छ, यहाँहरूले कसरी व्यवस्थापन गर्नु भएको छ?
जिम्मेवारी विभाजनको सन्दर्भमा हामीले क्याम्पस सञ्चालक समितिलाई नै हामीले एउटा सचिवालयको रूपमा लिएका छौँ। हाम्रो 21-22 जनाको, 23 जनासम्मको हाम्रो क्याम्पस सञ्चालक समिति छ, त्यो एउटा हामीले सचिवालय खडा गरेका छौँ। अहिले हाम्रो सचिवालय यज्ञ महायज्ञ सम्पादनका निम्ति सचिवालय हामीले खडा गरिसकेका छौँ। त्यसपछि हामीले जिम्मेवारी बाँडफाँडमा हामीले 30वटा उपसमितिहरू बनाइसकेका छौँ, 30वटा उपसमिति बनाएका छौँ। विदेश विभागमा प्रत्येक देशका हामीले संयोजकहरू तोकिसकेका छौँ। हाम्रो भेटघाट सम्पर्क समन्वय हामीले विभिन्न यो सामाजिक सञ्जाल मार्फत अब इमेलबाट धेरै टाढा रहनेहरूलाई इमेलमा हामीले सूचना पठाइरहेका छौँ, चिठी पत्रहरू गरिरहेका छौँ। त्यस्तै फेसबुकहरू, मेसेन्जरहरू, इन्स्टाग्रामहरू, वाट्सएपहरू माध्यमबाट हामीले प्रचार प्रसारको काम गरेका छौँ। प्रचार प्रसारमा हाम्रो टोलीहरू अहिले चाहिँ अब अहिले पनि चितवनतिर, भैरवातिर, अनि त्यसपछि गएर पोखरातिर, काठमाडौँतिर सबैतिर हाम्रो टोलीहरू चाहिँ काममा रहनु भएको छ। र जिम्मेवारीलाई हामीले कोही पनि छुट्न, हाम्रो कालीगण्डकी वार्ड नम्बर 7 का निवासीहरू त कोही पनि नछुट्ने यज्ञका लागि सबैको उपस्थिति रहने गरी अहिले जन जन घर घरमा यज्ञको कामहरूलाई उहाँ लागि पर्नु भएको छ। अब भोलि पर्सि मात्रै त्यहाँ महिला समूहहरूबाट अब विभिन्न ठाउँहरूमा गएर यज्ञ मण्डपहरू बनाउनको लागि आवश्यक खर फुसहरू, बाँसहरू काट्ने कामहरू विभिन्न युवा साथीहरूले गर्नुभएको छ। सबै साथीहरू चाहिँ सक्रिय भएर यो काममा एकदम लागि परेको अवस्था छ।
हजुर।
र अन्य महानुभावहरू जो जो हुनुहुन्छ उहाँहरूलाई हामीले उहाँहरूको स्तरअनुसार उहाँहरूलाई हामीले चाहिँ मनोनयन गर्ने कामहरूलाई पनि अगाडि बढाइरहेका छौँ।
जस कालीगण्डकीको अब्बल शैक्षिक संस्था मिर्मी बहुमुखी क्याम्पस अन्य क्षेत्रमा चाहिँ आर्थिक सङ्कटहरू लागिरहेको अथवा चाहिँ घोषणा गरेको सन्दर्भ छ। हाम्रो मिर्मी बहुमुखी क्याम्पसमा त्यस्तो अवस्था त छैन नि।
क्याम्पसको अवस्था चाहिँ अलिकति विघ्नती अवस्था छ, किनभने सामुदायिक क्याम्पस विद्यार्थीहरूलाई अति धेरै चर्को शुल्क उठाउँ भने पनि त्यो विद्यार्थीले तिर्न नसक्ने अवस्था, अनि गाउँठाउँको कलेज, त्यस कारणले हामीले हाम्रो समय सन्दर्भ अनुसारको शुल्क लिएका छौँ। शुल्क लिएर प्राध्यापक र त्यहाँको जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अब अहिलेसम्म भनेको बितेको महिनाहरूको सबै पैसा हामीले भुक्तान गर्न नसकेको अवस्था छ। र यसका निम्ति योभन्दा पहिले हाम्रो त्यहाँ जो जो क्याम्पसमा पढाउनु हुने प्राध्यापक सरहरू हुनुहुन्छ उहाँहरूले पनि क्याम्पसलाई आर्थिक सहयोग गर्नुभएको छ। र कोभिडको कालमा हामीले एउटा उदाहरणीय काम के गर्यौँ भने क्याम्पसको आर्थिक अवस्था कमजोर छ, त्यसलाई चाहिँ हामीले क्षतिपूरण गर्नका लागि, त्यसलाई आपूरण गर्नका लागि कालीगण्डकी गाउँपालिकासँग हामीले सहयोग माग्यौँ। कालीगण्डकी गाउँपालिकाले पनि हाम्रो सामुदायिक क्याम्पस भएर पनि पालिकाले उच्च शिक्षाका निम्ति पनि 15 लाख रुपियाँ हामीले अनुदान सहयोग गर्नुभयो।
हजुर।
त्यो अनुदान सहयोगबाट हामीले प्राध्यापकहरूको तिर्नुपर्ने बाँकी बक्यौता भुक्तान गऱ्यौँ। र कोभिड कालमा चाहिँ प्राध्यापकहरूले 4 महिनाको तलब हामी चाहिँ पढाउन आउन नसक्ने परिस्थिति भएका कारणले हामी पनि घरमै बस्यौँ, हामीले पनि त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर आफूले पाउनुपर्ने तलबहरू उहाँहरूले 4 महिनाको तलब सहयोग गर्नुभयो। त्यसपछि पालिकाले चाहिँ 15 लाख रुपियाँ हामीलाई अनुदान दियो र हामीले 62 सालमा बलेको जुन चन्दा थियो, चन्दा रकम थियो, त्यो उठाउन बाँकी थियो।
हजुर।
त्यति बेलाको सञ्चालक समितिको पुरै टिम र तत्कालीन समयमा म क्याम्पस प्रमुख थिएँ।
हजुर
हामी सबै लागेर झन्डै 10 लाख मध्ये 6 लाख जति चन्दा हामीले असुल उपर गऱ्यौँ। असुल उपर गरेर दाताहरूले दिएको त्यो पैसाबाट हामीले प्राध्यापकहरूको र क्याम्पसले निर्माणको कालमा तिर्नुपर्ने कतिपय रकमहरू हामीले तिर्यौँ।
हजुर
तर त्यस पछाडि फेरि अब विद्यार्थी सङ्ख्या विदेशतिर हुने पलायन, अनि प्लस टू गरिसकेपछि विद्यार्थीहरूले उच्च शिक्षा आर्जन नगर्ने परिस्थिति, अनि त्यसपछि गएर अब जस्तो जापान कोरियाको लहर, सबै विद्यार्थीहरू केवल भर्ना भएर रनिङका लागि मात्रै सर्टिफिकेट लिन चाहने अवस्थाले गर्दा अहिले विद्यार्थी सङ्ख्या घट्दो छ। देशभरि नै त्यो परिस्थिति छ। त्यसबाट हामी पनि अछुतो रहन सकेका छैनौँ।
हजुर
तसर्थ क्याम्पसको अवस्था धेरै प्राध्यापकहरूको हामीले तलब भत्ता भुक्तान गर्न बाँकी छ, अनि त्यसपछि केही पूर्वाधार निर्माणका कुराहरू बाँकी छ।
हजुर
त्यसैले पनि हामी केही भनौँ अन्यत्रका अरू धेरै क्याम्पसहरू जस्तो गिर्दो अवस्थामा त होइन, तर शोचनीय अवस्थामा चाहिँ हामी पनि छौँ।
हजुर हजुर। यो स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारबाट यहाँहरूले कस्तो खालको अपेक्षा गर्नुभएको छ?
हामीले अब अहिले हाम्रो यज्ञमा सम्भव भयो भने, हिजो मात्रै हाम्रो सचिवालयको बैठक बसेको थियो, यज्ञमा सम्भव भयो भने सम्भव भएसम्म हामी राष्ट्रपतिलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर राष्ट्रपतिज्यूबाट हामी त्यसलाई समुद्घाटन गराउन सक्यौँ भने हाम्रो केन्द्र सरकारले पनि यो क्याम्पसको अवस्थाको बारेमा केही कुरा सहयोग रहन सक्छ भन्ने कुरा छ।
हजुर
यदि त्यो सम्भावना भएन भने हामी प्रदेश सरकारसँग जोडिँदैछौँ। प्रदेश सरकारले पनि, प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट पनि गत आर्थिक वर्ष पनि हामीले कम्प्युटर लगायत सामग्री खरिदका लागि अनुदान सहयोग हामीले प्राप्त गऱ्यौँ। त्योभन्दा अगाडि हामीले चाहिँ प्रदेश सरकारकै थ्रुबाट भू संरक्षण कार्यालय पर्वतबाट, त्यति बेला पर्वत हो, हामीले वाल सपोर्टका कामहरू पायौँ, फुलबारी निर्माणको कामहरू पायौँ।
हजुर हजुर
स्थानीय सरकारले त हामीलाई धेरै राम्रो सहयोग गर्नुभएको छ। खिम थापाज्यू लगायत हाम्रो पालिका अध्यक्ष हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष लगायत त्यहाँको टिम हाम्रो मिर्मी बहुमुखी क्याम्पसप्रति एकदम पोजिटिभ छ र हामीले सम्बन्ध पनि सही ढङ्गबाट विस्तार गरेका छौँ। र अहिले कालीगण्डकी गाउँपालिकाद्वारा सञ्चालित आलमदेवी बहुप्राविधिक शिक्षालय पनि त्यही क्याम्पस परिसरभित्रै त्यही अफिस कार्यालय स्थापना गरेर हामी त्यही नै कक्षा सञ्चालन गरेका छौँ। यस कारणले हाम्रो पालिकासँग, प्रदेश सरकारसँग हाम्रो राम्रो सम्बन्ध स्थापित भएको छ। अब त्यसलाई हामी जोडेर केन्द्र सरकार समक्ष पुर्याउन चाहन्छौँ।
हजुर। जस अहिले हामीलाई यो फेसबुकको पेजबाट र सामाजिक सञ्जालबाट, युट्युबबाट र प्रत्यक्ष रूपबाट हेर्नु भएको छ दर्शकहरूले, जो आफू आउन सक्नुहुन्न तर पनि दान गर्न चाहनुहुन्छ, त्यस्ता महान व्यक्तित्वहरूका लागि यहाँहरूले कस्तो खालको व्यवस्थापन मिलाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउँछु।
हजुर, अब जो जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, देखिरहनु भएको छ, म सबै हाम्रो मिर्मी बहुमुखी क्याम्पसको तर्फबाट उहाँहरू सबैलाई म नमन व्यक्त गर्न चाहन्छु। र यही मङ्सिर 22 गतेदेखि 29 गतेसम्म महायज्ञ सञ्चालन हुँदैछ। यहाँहरू सबैलाई, यहाँहरू सबै भनेको मतलब शिक्षकहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू, राजनीतिज्ञहरू, पूर्व विद्यार्थीहरू, हाम्रो दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइहरू जो देश विदेशमा रहनु भएको छ, जहाँ जहाँ रहनु भएको छ, तपाईँहरू सबैलाई म क्याम्पसको पूर्व क्याम्पस प्रमुख एवं यज्ञ सञ्चालन समितिको उपाध्यक्षको तर्फबाट यहाँहरू सबैलाई मैले निमन्त्रणा गर्दछु। यो पनि हाम्रो निमन्त्रणा हो। उहाँहरू जो यज्ञमा भौतिक रूपबाट उपस्थित हुन सक्नुहुन्न, उहाँहरूको हाम्रो सद्भाव र सहानुभूति हामीप्रति छ।
धन्यवाद
उहाँहरूले हामीलाई एउटा कलशसम्म पनि लिइदिनु भयो भने पनि यज्ञका निम्ति ठुलो दान हुनेछ। त्योभन्दा धेरै शिक्षा क्षेत्रमा जो चाहिँ क्याम्पसको पूर्वाधार निर्माणका लागि यहाँहरूले दान गर्न चाहनु भएको छ भने हामीले प्राइम कमर्सियल ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्कमा हामीले महायज्ञका निम्ति छुट्टै खाता पनि हामीले खोलेका छौँ। अनि त्यो खातामा यहाँहरूले दान सहयोग गर्न सक्नुहुनेछ। यसका निम्ति जति यहाँहरूले दान सहयोग गर्नुहुनेछ, हाम्रो आर्थिक परिचालन समिति छ, त्यो समिति मार्फत हाम्रो खर्च हुनेछ र त्यसलाई हामी सार्वजनिकरण गर्नेछौँ। त्यसको जवाफदेहिता हामीले लिनेछौँ र हामीले क्युआर कोडको पनि व्यवस्था गरेका छौँ। यहाँहरूले जो चाहनुहुन्छ हामीले मेल मार्फत यहाँहरूलाई अथवा फेसबुक मार्फत, मेसेन्जर मार्फत हामीले क्युआर कोड पनि यहाँहरूलाई उपलब्ध बनाउनेछौँ। त्यो माध्यमबाट पनि यहाँहरू टाढा रहेर हामीप्रति अत्यन्त सद्भाव छ, माया छ, ममता छ, यज्ञमा उपस्थित हुने मनोकाङ्क्षा हुँदाहुँदै पनि सशरीर उपस्थित हुन सक्नुहुन्न, उहाँहरूले चाहिँ सहयोग गर्नका निम्ति हामी त्यस्तो व्यवस्था गरेका छौँ।
धन्यवाद। र अब हामी कार्यक्रमको करिब करिब यो मायातर्फको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र यो मिर्मी बहुमुखी क्याम्पस रामसर आइसकेपछि अलिकति नमुना र उदाहरणीय कार्यहरू भए भन्नेहरू कुराहरू सुनियो। साँच्चै वास्तविक रूपमा त्यो क्याम्पसले कस्ता खालका कार्यहरू गरेका हुन्, अर्थात् चाहिँ के के कुरामा सुधार आए बुदागत रूपमा भनिदिनुहोस् न सर।
म क्याम्पस प्रमुख भइसकेपछि म क्याम्पस प्रमुख बन्दै गर्दा क्याम्पसको ऋण चाहिँ 43 लाख रुपियाँ ऋण थियो।
हजुर
प्राध्यापक साथीहरूलाई हामीले धेरै पैसा भुक्तान गर्न बाँकी थियो, निर्माणका कामहरू पनि केही बाँकी थिए र त्यही सन्दर्भमा कालीगण्डकी गाउँपालिकालाई अनुरोध गरेर कालीगण्डकी गाउँपालिकाले मैले अघि पनि चर्चा गरेँ 15 लाख रुपियाँ अनुदान रकम उपलब्ध बनाउनु भयो।
हजुर हजुर
अनि त्यसपछि हाम्रो प्राध्यापकहरूले आफैले पनि चन्दा सहयोग गर्नुभयो र पुरानो उठ्न जति पनि बाँकी चन्दा रकम थियो त्यसका निम्ति सञ्चालक समितिलाई सञ्चालक समिति माध्यमबाट हामी त्यसलाई फेरि दाताहरू कहाँ घर पुग्यौँ, उहाँहरूलाई मोटिभेसन गऱ्यौँ, उहाँहरूले आफूले बोल्नु परेको तिर्नुपर्ने रकम तिर्नुभयो।
हजुर हजुर
अनि तिरिसकेपछि त्यो पैसा उठिसकेपछि हामीले लगभग अब हामीले त्यति तत्कालीन समयको सबै पैसाहरू हामी भुक्तान गर्न सक्षम भयौँ। र त्यसपछि अब आयो सिकाइको सन्दर्भ रह्यो। सरले सोध्नुभएको हामीले शिक्षा क्षेत्रमा धेरै भौतिक पूर्वाधारको कुरालाई जोड्छौँ, सिकाइको सन्दर्भलाई तल पार्छौँ।
हजुर।
विद्यालय तथा कलेजहरू भनेको सिकाइका केन्द्र हुन्। त्यहाँ हामीले के गर्यौँ त भन्दाखेरि कलेजमा हामीले सबै विद्यार्थीहरूको उपस्थितिमा स्वतन्त्र विद्यार्थी युनियनका विद्यार्थी भाइ बहिनीहरूको साथ सहयोग लिएर हामीले चाहिँ उहाँहरूलाई आन्तरिक परीक्षाहरू सञ्चालन गर्ने व्यवस्था गऱ्यौँ। आन्तरिक परीक्षामा सहभागी भए बापत उहाँहरूलाई 200-300 रुपियाँ लिएर 200-300 रुपियाँको परीक्षा लिएर तत्काल हामीले चाहिँ नतिजा दिएर नतिजाको विश्लेषण गर्ने र अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने, ताकि क्याम्पसमा भएका आफ्ना क्षमतावान विद्यार्थीहरूले आफ्नो प्रतिभालाई प्रदर्शन गर्न सकुन्। अनि त्यसपछि हामी भर्ना अभियानलाई व्यापक बनायौँ। व्यापक बनाउने क्रममा प्राध्यापक साथीहरूको पनि ठुलो साथ र सहयोग रह्यो। हामीले त्यो सन्दर्भलाई अलिकति फराकिलो बनाएर अब छिमेकी जिल्लाहरूसम्म पुगेर, छिमेकी पालिकाहरूसम्म पुगेर, दूरदराजमा रहेका मानिसहरू समक्ष पुगेर मिर्मीमा पनि कलेज छ है, पढ्न जानुपर्छ, भर्ना हुनुपर्छ भन्ने सन्दर्भलाई अगाडि बढायौँ। त्यस कारणले क्याम्पसको प्रचार प्रसार चाहिँ अलि जल्दोबल्दो हिसाबले अगाडि बढ्यो।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ अत्यन्तै विद्वान व्यक्तित्व हुनुहुन्छ। उहाँसँग धेरै बहुमुखी प्रतिभाहरू र विभिन्न सङ्घ संस्थाको नेतृत्व पनि गर्नुभएको छ र मैले फेरि यसलाई भिट मार्दै यो भगवती नमुना माध्यमिक विद्यालयको प्रभाव पनि हुनुहुन्छ।
हजुर,
त्यसै सन्दर्भमा यो भगवती नमुना विद्यालय जुन गाउँपालिकाकै नमुना विद्यालय हो, त्यसको सन्दर्भमा छोटो परिचय गर्नुहोस् न।
हाम्रो भगवती नमुना माध्यमिक विद्यालय 2074 सालमा नेपाल सरकार अब शैक्षिक हाम्रो के भन्छ शिक्षा विभागबाट, तत्कालीन शिक्षा विभागबाट देशभरिका नमुना विद्यालय छनौट हुने क्रममा हाम्रो पूर्वाधारदेखि, विद्यार्थी सङ्ख्यादेखि, अनि शिक्षकहरूको योग्यतादेखि, अनि शिक्षकहरूको सङ्ख्यादेखि र विगत 3-4 वर्षको रिजल्टलाई हेरेर हामी शिक्षा विभागबाट, तत्कालीन शिक्षा विभागबाट नमुना विद्यालय घोषित भएर हामी कार्यरूपमा सञ्चालनमा छौँ।
हजुर,
अब नमुना विद्यालयको सन्दर्भ कस्तो छ भने विद्यालयले विद्यार्थीहरूको चौतर्फी विकासलाई जोड दिनुपर्ने, नतिजा सुधारका लागि विद्यालयले थप क्रियाकलापहरू गर्नुपर्ने, त्यसका लागि नमुना कार्यक्रम अन्तर्गत हाम्रो अहिले चाहिँ हाम्रो शैक्षिक शिक्षा विकास तथा हाम्रो जनशक्ति विकास कार्यक्रमबाट पनि विभिन्न थप रकमहरू प्राप्त हुने कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरि हामीले भौतिक पूर्वाधारलाई तयार गरेर अब शिक्षण सिकाइ क्रियाकलापलाई कसरी चाहिँ विकास गर्ने भन्ने कुरामा हामी केन्द्रित भएर लागि परेका।
जस नमुना विद्यालय बनाउन पाउँदा यहाँलाई कस्तो अनुभूति भएको छ?
एकदम खुसीको अनुभूति लाग्छ, हर्षको अनुभूति छ। हाम्रो विद्यार्थीहरूका क्रियाकलापलाई धेरै समेटेर शिक्षक साथीहरूले गरेका गतिविधिहरूलाई प्रमोट गर्ने केही रकमहरू प्राप्त हुने, जस्तै अब नमुना विद्यालय आइसकेपछि हामीले एक शिक्षक एक ल्यापटपको व्यवस्था गरेका छौँ। अनि हाम्रो शुक्रबार सरिया कार्यक्रम निरन्तर रूपमा हुन्छ। हामीले क्यालेन्डरहरू, अपरेसन क्यालेन्डरहरू चाहिँ सबै विद्यार्थीहरूको घर घरमा पुर्याएका छौँ, ताकि अभिभावकहरूले पनि त्यो क्रियाकलापलाई हेरेर आफ्नो बाबु नानीले कुन कामका लागि सक्षम छ त्यही कामलाई चाहिँ त्यही क्रियाकलापलाई गर्न सकोस् भनेर हामीले सूचना दिन सक्षम भएका छौँ। त्यस कारणले नमुना विद्यालयको कार्यक्रमका माध्यमबाट हामी धेरै प्रभावित भएका छौँ र लाभान्वित भएका छौँ।
जस अन्य विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै जाँदा भगवती नमुना माध्यमिक विद्यालयमा विद्यार्थी सङ्ख्या अलिकति चाप बढ्दै गएको भन्ने कुराहरू सुन्नमा नि आएको छ, किन यो के का माध्यमबाट के को प्रभाव हो, त्यसको सन्दर्भमा जानकारी दिनु न।
अब यसको सन्दर्भ उठाउँदाखेरि समग्र सबैतिर विद्यार्थी सङ्ख्या घटेको अवस्था छ र हाम्रो पनि गति म यहाँहरूको अगाडि मैले एकदमै सत्य कुरा बोल्नुपर्छ, हाम्रो ऱ्यापिडली बढेको अवस्था छैन, तर हाम्रो कस्तो छ भने सुस्त गतिमा हामीले विद्यार्थी सङ्ख्यालाई बढाउँदैछौँ। यसका निम्ति के गर्यौँ, एसईको रिजल्ट भइसकेपछि हाम्रो परीक्षा केन्द्र पनि त्यहाँ भएको कारणले जो जति विद्यार्थी परीक्षामा सहभागी हुन आउनु भएको थियो, हाम्रो केन्द्र परेर त्यहाँ एसईमा सहभागी हुन आउनुभएका सबै विद्यार्थीहरूको हामीले फोन नम्बर लिएका थियौँ।
हजुर
अनि हामीले उहाँहरूलाई पास हुने बित्तिकै पास भएका विद्यार्थीहरूलाई बधाई ज्ञापन गरेर एसएमएस पठायौँ, म्यासेजहरू पठायौँ र भर्ना खुलेको जानकारी बनायौँ। र हामीले त्यहाँ एउटा शिक्षकको टिम बनाएर कालीगण्डकी गाउँपालिकाभरि नै र आसपासका पालिकाहरूमा समेत, जिल्ला र पालिकाहरूमा समेत हामी शिक्षक साथीहरूको घर दैलो अभियानलाई हामीले सञ्चालन गऱ्यौँ।
हजुर
अहिले कालीगण्डकी गाउँपालिकाभरिका 10-11वटा हाम्रो हाई स्कुलहरू छ। त्यो हाई स्कुलबाट एक एकजना दुई दुईजना भए पनि प्रतिनिधित्व गर्दै हाम्रो त्यहाँ विद्यार्थीहरू पढ्न आउनु भएको छ।
हजुर
किनकि हाम्रो कक्षा 11-12मा कम्प्युटर विज्ञान छ, कम्प्युटर साइन्स छ, त्यो पनि एउटा अपर्च्युनिटी छ।
हजुर हजुर हजुर
अनि त्यसपछि हामी 11-12मा विज्ञान सङ्कायलाई पनि सञ्चालन गरेका छौँ।
हजुर
विज्ञान सङ्कायले पढ्नका लागि पनि त्यहाँ विद्यार्थी आउँदै हुनुहुन्छ र गाउँपालिकाले पनि अब विज्ञान सङ्काय पढ्ने विद्यार्थीहरूका निम्ति छात्रवृत्तिको व्यवस्था गर्दै हुनुहुन्छ। अझै यसै सन्दर्भमा मैले गुल्मीको हाम्रो कालीगण्डकी गाउँपालिकालाई जोडेर के भन्न चाहन्छु भने गुल्मीको कालीगण्डकी गाउँपालिकाले विज्ञान विषय पढ्ने विद्यार्थीहरूका लागि कक्षा 11-12मा विज्ञान विषय पढ्ने विद्यार्थीहरूका लागि 50,000 रुपियाँ प्रति विद्यार्थी उहाँहरूले छात्रवृत्ति उपलब्ध बनाउनु भएको छ।
प्रति विद्यार्थी। हजुर हजुर
र कालीगण्डकी गाउँपालिकासँग हामीले सम्बन्धलाई विस्तार गऱ्यौँ र त्यहाँको 10 जना जति विद्यार्थी अहिले पनि हाम्रो कक्षा 11-12 को विज्ञान संकायमा पढ्दै हुनुहुन्छ।
हजुर
अब त्यो छात्रवृत्तिको कारणले गर्दाखेरि पनि हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ बिस्तारै चाहिँ उचाइको गति चाहिँ लिइरहेको अवस्था छ।
हजुर। यो नमुना बन्नका लागि के के सूचकहरू पुरा गर्नु पर्दो रहेछ? अन्य विद्यालयहरूलाई पनि हामी पनि नमुना बन्न पाए हुन्थ्यो भन्ने लाग्न सक्छ। तपाईँ जतिको विद्वान व्यक्तित्व हामीले यहाँ पाउँदै गर्दा उहाँहरूलाई नि केही कुराहरू भनिदिनुहोस् न।
अब यसका लागि शिक्षा मन्त्रालयले आफ्नो खालको एउटा सूचकको पनि व्यवस्था गरेको छ र उसले बेला बेलामा नमुना विद्यालयका निम्ति सूचना प्रकाशित गर्ने, यसका निम्ति नमुना विद्यालय निर्देशिका 2074 र परिमार्जित नियमावली अनुसार यसलाई चाहिँ नमुना विद्यालयका पूर्वाधारहरू भनेर नेपाल सरकार शिक्षा मन्त्रालयले यो चाहिँ सूचना प्रकाशित गर्छ। त्यसका निम्ति भौतिक पूर्वाधारहरू तयार हुनुपर्छ, जोखिम रहित हुनुपर्छ र झन्डै विद्यालयको 20 रोपनी जति पहाडको क्षेत्रमा यसको जग्गा जमिन हुनुपर्छ, विद्यार्थी सङ्ख्या न्यूनतम 300 पुगेको हुनुपर्छ र कक्षा चाहिँ 1-12 सञ्चालन भएको हुनुपर्छ र सिकाइको स्तर विगत 3 वर्षदेखि कम्तीमा पनि राष्ट्रिय मापदण्ड एसईको परीक्षामा राष्ट्रिय मापदण्ड तोकेको नतिजालाई विद्यार्थीहरूले प्राप्त गरेको हुनुपर्छ।
हजुर हजुर हजुर
र त्यो विद्यालय चाहिँ भौतिक हिसाबबाट पनि फिडर विद्यालयहरूको लिडर बन्नका लागि त्यसको संरचनाहरू पनि पूर्वाधारहरू पनि केही तयार भएको हुनुपर्छ। बाँकी चाहिँ नमुना विद्यालयको कार्यक्रम अन्तर्गत त्यसबाट पुरा गरिन्छ।
हजुर। जस हालै सम्पन्न राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जुन कालीगण्डकीले आयोजना गरेका थियो, उत्कृष्ट नतिजा ल्याउन सफल भएको कुरा सुनियो, के के विधामा हो त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर, कालीगण्डकी गाउँपालिकाले राष्ट्रपति रनिङ सिल प्रतियोगिता भर्खरै कार्तिकको 30 गते र मङ्सिरको 1 गते सम्पन्न गरेको छ। 2 दिन लगाएर भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न भएको छ। अरू पालिकाहरूले यसको चर्चा परिचर्चा चल्दा नचल्दै भव्य र सभ्य रूपमा कालीगण्डकी गाउँपालिकाले राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई सम्पन्न गरेको छ र त्यहाँ झन्डै 28 इभेन्टहरू राखिएका थिए।
हजुर
हामी 14 विद्यालय सहभागी थियौँ। कालीगण्डकी गाउँपालिकाभित्रका 14 विद्यालय सहभागी भएको मध्ये भगवती माध्यमिक विद्यालयले 8 स्वर्ण, 5 रजत र 5 कांस्य पदकसहित धेरै पदकहरू ल्याएर 18 पदकसहित राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई चाहिँ विजेता बनेको छ। योभन्दा 80 भन्दा अगाडिका दुईटा वर्ष 78 र 79का पनि हामी विजेता हौँ र गत वर्षका हामी चाहिँ उपविजेता हौँ।
हजुर
यसपटक चाहिँ हामी विजेता बन्न सफल भएका छौँ।
हजुर
र मैले यसै सन्दर्भमा सरले उठाउनु भएको सन्दर्भमा हामीले पुरुष कबड्डीतर्फ, दौडतर्फ, छेलो फाल्नेतर्फ, हाइजम्पतर्फ हामीले स्वर्ण पदकहरू प्राप्त गरेका छौँ। र अझ मैले यहाँलाई रोचक कुरा त म के सुनाउन चाहन्छु भने हाम्रो 46 जना विद्यार्थीहरू खेलकुदमा सहभागी हुनुभएको थियो।
हजुर
कुनै पनि विद्यार्थी पदकविहीन भएर फर्कनु भएन।
या त स्वर्ण प्राप्त गर्नुभयो, या त रजत पदक प्राप्त गर्नुभयो, या त कांस्य पदक प्राप्त गर्नुभयो।
हजुर
कोही पनि विद्यार्थी पदकविहीन भएर फर्किनु भएन।
हजुर।
त्यसका निम्ति हाम्रो विद्यालयमा खेलकुद समिति छ, खेलकुद समितिका साथीहरू अनि त्यसपछि हाम्रो स्टाफहरू हुनुहुन्छ। हामीले अलि पहिलादेखि जिम्मेवारी बाँडेर एक हप्ता अगाडिदेखि नै हामीले जिम्मेवारी बाँडेर तदारुकताका साथ लागेका थियौँ। किनभने हामीलाई थाहा थियो कि असफलता नै सफलताको चिन्ह हो, अथवा जो असफलतादेखि भाग्छ ऊ सफलतादेखि पनि भाग्नुपर्ने हुन्छ। गत वर्ष हामी असफल भयौँ अथवा उपविजेता बन्यौँ, त्यो उपविजेता बनेका कारणले यसपटक हामी विजेता बन्नुपर्छ भन्ने हाम्रो मानसिकता थियो र सोही अनुसार हामीले कार्यरूपलाई परिणत गरेर सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र विद्यालय परिवार, हाम्रो व्यवस्थापन समिति पनि लागि परेर हामीले राष्ट्रपति रनिङ सिल्ड पदकलाई जित्न सफल।
जस भगवती नमुना माध्यमिक विद्यालयका विद्यार्थी खेलमा मात्रै होइनन्, पढ्न पनि अब्बल छन् भन्ने कुराहरू सुनिन्छ नि, त्यसलाई पनि प्रश्न पारिदिनुहोस्।
यसका थुप्रै उदाहरणहरू छन् कि पालिकाभित्र भएका र जिल्ला स्तरमा भएका हरेक अतिरिक्त क्रियाकलापहरूमा भगवती नमुना माध्यमिक विद्यालय भनेको त्यहाँका विद्यार्थीहरू भनेको अब्बल विद्यार्थी हुन्। धेरै पटक हामीले जिल्ला स्तरीय हाजिर जवाफ प्रतियोगिताहरू जितेका छौँ, रेड क्रसले आयोजना गरेका प्रतियोगिताहरू हामीले जितेका छौँ। यसको तमाम उदाहरणहरू छन्। त्योदेखि बाहेक अब हाम्रो 2080को एससी नतिजालाई हेर्दाखेरि पनि हाम्रो धेरै 3.6 जिपिए धेरै ल्याउने विद्यार्थीहरू, 3.6 एबोभ जिपिए ल्याउने 7जना विद्यार्थीहरू हाम्रै भगवती माध्यमिक विद्यालयबाट विद्यार्थीहरूले नतिजा प्राप्त गर्न सक्नु भएको छ। त्योदेखि बाहेक पालिका स्तरका हरेक क्रियाकलापहरूमा, हरेक कामहरूमा हाम्रो विद्यार्थीहरू सक्रिय रूपबाट सहभागी हुनुहुन्छ। यी सबै प्रमाणहरू चाहिँ हामीले राम्रो खालको शिक्षा दिएका छौँ र विद्यार्थीहरू अब्बल हुनुहुन्छ भन्ने प्रमाणहरू हुन्।
हजुर, जस अन्य विद्यालयभन्दा यो विद्यालयमा अलिकति भिन्न विषयवस्तुहरू समावेश गरिँदैछ भन्ने कुरा सुनियो, यो सङ्ग्रहालय निर्माण गर्दैछ भन्ने कुराहरूको सन्दर्भमा प्रश्न पारिदिनुहोस् न।
गत वर्ष हामी नमुना विद्यालयको कार्यक्रम अन्तर्गत विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका पदाधिकारी, शिक्षक स्टाफ सहितको हामी एउटा भ्रमणको आयोजना गरेका थियौँ। हामीले कास्कीको भिन्नवासिनी अनि पर्वत कुस्माको नारायण मावि र बागलुङको गणेश माविको अध्ययन अवलोकन भ्रमण गऱ्यौँ। अध्ययन अवलोकन भ्रमण पछाडि त्यहाँ गरिएका केही क्रियाकलापहरू जो हामी अवलोकन पश्चात हामीले जान्यौँ, सिक्यौँ, बुझ्यौँ र बुझेर हामीले दुईवटा तिनवटा नयाँ कार्यक्रमहरू गर्दैछौँ, गरिरहेका छौँ। एउटा चाहिँ हाम्रो हेलो प्यारेन्ट्स भन्ने प्रोग्राम छ, जहाँ चाहिँ बच्चा उपस्थित नभएर हाजिरी गरिसकेपछि अनि कक्षाध्यापक सरहरूले बच्चा चाहिँ फलानु फलानु एब्सेन्ट छ भन्ने कुराको जानकारी गरेपछि हामी त्यहाँबाट हाम्रो सहायक प्रधानाध्यापक सरहरू हुनुहुन्छ, उहाँहरूले तुरुन्तै अभिभावकहरूलाई फोन गरेर त्यो बच्चाको बारेमा जानकारी लिनुहुन्छ।
हजुर हजुर।
हामीले प्यारेन्ट्सलाई सोध्छौँ, हजुरको बच्चा फलानु आज किन आउनु भएन, के कारण हो, त्यसको कारणहरूको खोजी गर्छौँ। त त्यो खोजी गर्दाखेरि हाम्रो विद्यार्थीहरू कक्षामा उपस्थित हुने दर चाहिँ बढेको छ। र अहिले हामीले चाहिँ विद्यालयले एउटा शैक्षिक संस्था, विशेष गरी मिर्मी कालीगण्डकी गाउँपालिकाको एउटा व्यापारिक केन्द्र पनि हो, शैक्षिक केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने लागेर हाम्रो त्यहाँ नजिकै हाम्रो कालीगण्डकी बोर्डिङ स्कुल पनि छ, मिर्मी आधारभूत विद्यालय पनि छ, भगवती नमुना मावि छ, आसपासमा धेरै विद्यालयहरू छन्, लगायत धेरै विद्यालयहरूले को एउटा केन्द्रको रूपमा, एउटा लिडर स्कुलको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो अवधारणा आयो। र त्यसपछि हाम्रो हराउँदै गएको, अब समाज चाहिँ आधुनिकतातर्फ गइसकेपछि हाम्रा पुराना कुराहरू हराउँदै गएका छन्, भाषाहरू, हाम्रा पोसाकहरू, हाम्रा पुराना कुराहरू, ढिकी जाँतोदेखि लिएर गएर हर्पे ठेकीदेखि मदानीदेखि, अब त्यो बच्चाले घिउ कसरी आउँछ भन्ने कुरा पनि परम्परागत ढङ्गबाट हाम्रो के प्रविधि थियो भन्ने कुरा बिर्सिएको अवस्था छ। त्यसैले हामीले हाम्रो विद्यालयमा एउटा सङ्ग्रहालय निर्माण गर्दैछौँ, ताकि हाम्रो आसपास र हाम्रो परिवेशमा रहेका हाम्रा पुराना प्राचीन जति पनि कुराहरू छन् ती कुराहरूलाई सङ्ग्रह गरेर तिनीहरूको काम के हो, त्यसलाई हामीले कसले दान गर्नुभयो, कसले दिनुभयो भन्ने एउटा विवरणसहितको हामीले सङ्ग्रहालय स्थापना गर्दैछौँ। र यसै वर्ष हामीले चाहिँ सङ्ग्रहालय उद्घाटन गर्ने हाम्रो कार्यक्रम पनि छ। र सँगै हामीले यो विज्ञान प्रदर्शनी कार्यक्रम पनि हामीले पालिका स्तरीय विज्ञान प्रदर्शनी कार्यक्रमको आयोजना गर्दैछौँ। त्यहाँ चाहिँ हाम्रो सबै विद्यालय, हाम्रो पालिकाभित्रका सबै आधारभूत तथा माध्यमिक विद्यालयहरूले विद्यार्थीहरूको सिर्जना गरेका, निर्माण गरेका सामग्री लिएर आएर प्रस्तुत गरेर हामीले प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम, इनोभेसनको कार्यक्रम, क्रिएटिभ कार्यक्रमहरू पनि गर्दैछौँ। यी हाम्रा यस वर्षका नयाँ कार्यक्रमहरू छन्।
एक शिक्षक एक ल्यापटपले सिकाइ प्रक्रियामा कस्तो खालको सहजता ल्याएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस्।
हाम्रो विद्यालयलाई प्रविधि मैत्री बनाउन यसले थुप्रै मद्दत पुर्याएको छ। शिक्षक साथीहरू जसले चाहिँ प्रश्नपत्र निर्माण गर्ने, विशिष्टीकरण तालिकाहरू हेर्नेदेखिका कुराहरू र अहिले त हामीले अब हाम्रो विद्यालयमा हाम्रो प्रविधि मैत्री विद्यालय बनाउनुपर्छ भनेर हामीले हाम्रो स्मार्ट स्कुल एप पनि हामीले खरिद गरेर सञ्चालन गरेका छौँ। अब यसबाट एक शिक्षक एक ल्यापटप कार्यक्रमबाट के हुने त भन्दाखेरि सरहरूले प्रश्नपत्र निर्माण गर्नुपर्ने, विशेषकरण तालिकाहरू डाउनलोड गरेर हेर्नुपर्ने, त्यसलाई तुलना गर्नुपर्ने देखिको कामहरू लिएर कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापको लागि अहिले हाम्रो कम्प्युटर चाहिँ एउटा आधार सामग्री र प्रमुख शैक्षिक सामग्री भएको कारणले गर्दाखेरि अब त्यो सामग्री प्रयोगबाट सिकाइलाई सहज वातावरण सिर्जना भएको छ। बाबु नानीहरूलाई मानिलिउँ कुनै एउटा कविताको हामीले लय वाचन गर्नुपर्ने छ, लय सिकाउनको लागि हामीले कम्प्युटरबाटै युट्युबबाटै हेरेर अनि त्यसपछि त्यहाँ गएर लय वाचन गर्न सक्छौँ। त्यो गर्दाखेरि बाबु नानीहरू एकदम रमाई रमाई सिक्ने अवस्था चाहिँ सिर्जित भएको छ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ र हाम्रो स्टुडियोमा आज अत्यन्तै विद्वान व्यक्तित्व, विद्वान गुरु, नेपाली भाषाविद, नेपाली भाषाको अब्बल व्यक्तित्व पाइरहँदा यो पछिल्लो समय नेपाली भाषालाई विभिन्न क्षेत्रबाट प्रहार भइरहेको छ। यसको सन्दर्भमा एउटा प्रश्न मैले जोड्न चाहन्छु। नेपाली भाषामा हुँदै गएको क्षति र अङ्ग्रेजी भाषाप्रतिको मोहको सन्दर्भमा कुरा गर्दा के भन्न चाहनुहुन्छ?
म चाहिँ साह्रै यो सान्दर्भिक कुरा उठाउनु भयो र म नेपाली भाषाको शिक्षक हुँ। अहिले पनि म नेपाली भाषाको शिक्षक हुँ भन्नमा मलाई गर्व लाग्छ, किनभने मैले अब जति समयसम्म शिक्षण गरेँ, भाषा भनेको भाषा, कला, सभ्यता, संस्कृति भनेको हाम्रो राष्ट्रियतासँग जोडिएको कुरा हो।
हजुर हजुर,
सर, अब यो राष्ट्रियता भनेको के हो भन्नुहुन्छ भने देशप्रतिको माया हो। देशप्रतिको माया भनेको के भने हामी माटोलाई अँगाले हाल्ने कुरा होइन। हामी त के हो भने हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो रहनसहन प्रति हामीले गर्व गर्न सक्नुपर्छ। हामी गुन्द्रुक र ढिँडोसँग रमाउन सक्यौँ भने, हामी दौरा र सुरुवाल अनि त्यसपछि गएर चौबन्दी चोली सँग हामी रमाउन सक्यौँ भने हाम्रो देश भन्ने हो। मैले अहिले के देखिरहेको छु भने धेरैजसो विद्यालयहरूलाई अङ्ग्रेजी माध्यममा लैजानुपर्छ र अङ्ग्रेजी माध्यममा लग्यो भने, अङ्ग्रेजी भाषा सिक्यो भने मेरो बच्चा चाहिँ धेरै ठुलो जान्ने मान्छे बन्छ भन्ने अभिभावकमा धारणा छ। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो मातृभाषा, आफ्नो मातृभाषा, म नेपाली भाषाको मात्रै कुरा गरिनँ, मगर कम्युनिटीको कोही मान्छे हुनुहुन्छ, गुरुङ कम्युनिटीको कोही मान्छे हुनुहुन्छ भने पनि पहिला यहाँहरूले बच्चालाई सक्षम हिसाबबाट आफ्नो मातृभाषामा पोख्त बनाउनुपर्छ, जसलाई हामी नेटिभ ल्याङ्ग्वेज भनेका छौँ। आफ्नो परिवेश र वातावरणभित्र बच्चाले जुन पहिलो भाषाबाट सिक्न सक्छ त्यति धेरै सिकाइ चाहिँ दोस्रो भाषाबाट हुन सक्दैन। अङ्ग्रेजी हाम्रो दोस्रो भाषा हो। तसर्थ म सबैलाई के अनुरोध गर्न चाहन्छु भने जस आफ्नो मातृभाषाको मातृभाषी हुनुहुन्छ उहाँहरूले आफ्नो मातृभाषालाई दक्ष बनाइसकेपछि आधारभूत तहसम्म मातृभाषामा बाबु नानीहरूलाई जोड दिइसकेपछि बाबु नानी 12-13 वर्षको भइसकेपछि उहाँलाई दोस्रो भाषाको सिकाइ पनि उत्तिकै प्रभावकारी ढङ्गबाट गर्न सक्नुहुन्छ। अङ्ग्रेजी भाषालाई पनि हामी त्यत्तिकै प्रभावकारी ढङ्गबाट सिकाउन सक्छौँ। त्यस कारणले हामी नेपाली भाषालाई हेला होइन, मगर भाषालाई हेला होइन, गुरुङ भाषालाई हेला होइन, पहिला हामी बाबु नानीलाई आफ्नो मातृभाषामा सक्षम बनाउँ। त्यसपछि उहाँहरूको सिक्ने रहर, आवश्यकता, देश विदेश गर्नुपर्ने विभिन्न सिकाइहरूलाई गर्नुपर्ने हो भने 12-13 वर्ष पछाडि फेरि उहाँहरूलाई दोस्रो भाषाको रूपमा यथेष्ट मात्रामा वातावरण दिएर अङ्ग्रेजी भाषा सिकायौँ भने एकजना मान्छे धेरै भाषामा पनि पोख्त हुन सक्छ। तर मैले नेपाली भाषामा यहाँसँग जे जति धैर्यपूर्वक मैले कुरा गर्न सकेँ, दोस्रो भाषामा हो भने म त्यति ढङ्गबाट मैले पोख्न चाहेको कुराहरू हृदयदेखि व्यक्त गर्न सक्दिनँ। त्यस कारणले जनजनमा प्रत्येकको दिल दिलमा आफ्नो मातृभाषा हुन्छ। त्यस कारणले म नेपाली भाषालाई सम्मान गर्दै अन्य नेपालभित्रका राष्ट्रभाषालाई सम्मान गर्दै अङ्ग्रेजी भाषा पनि हामी सिकौँ, जानौँ, बुझ्नुपर्छ। समय सन्दर्भ त्यो अनुरूप नै छ। तर पहिला हामीले आफ्नो कलालाई सम्झौँ, आफ्नो देशलाई सम्झौँ, आफ्नो परिवारलाई सम्झौँ, आफू कहाँ जन्म्यौँ, कहाँ हुर्क्यौँ, आफ्नो बारी र पाटोलाई सम्झौँ, आफ्नो माटोलाई सम्झौँ र त्यसपछि मात्र हामी त्यस पछाडिका कुराहरू गरौँ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
धन्यवाद। जस तपाईँ शिक्षण पेसामा सन्तुष्ट हुनुहुन्छ?
एकदमै। म एउटा सन्दर्भ भन्न चाहन्छु। जिन्दगीमा मैले कहिले पनि शिक्षक बन्छु भन्ने मेरो सपना थिएन।
हजुर
मान्छेले एउटा सपना बुन्दो रहेछ। कलेजमा गइसकेपछि मेरो पनि एउटा सपना थियो, म शिक्षक बन्छु भन्ने मेरो दिमागभित्र कहिले पनि थिएन।
हजुर हजुर
मैले छुट्टै योजना बनाएको थिएँ, तर परिस्थिति विपरीत रह्यो र विपरीत रहेर म त्यति बेला बाध्यकारी अवस्थाबाट मेरो घर चलाउनका निम्ति, मेरो आफ्नो जीविकोपार्जनका निम्ति म शिक्षण पेसामा प्रवेश गरेँ र प्रवेश गरेर म भाषाको शिक्षक बनेँ।
हजुर
र भाषाको शिक्षक बनिसकेपछि अहिले म जे जसरी भाषाको शिक्षक, नेपाली भाषा पढाउने शिक्षक भनेर चिनिएको छु र थुप्रै विद्यार्थीहरूको बिचमा राम सरले नेपाली पढाउनुहुन्छ भन्ने जुन विद्यार्थी भाइ बहिनी बिचमा जुन हृदयस्पर्शी कुरा छ, त्यो कुराले मलाई एकदम सन्तोष दियो र म परिस्थितिले शिक्षक बनेको भए पनि म अहिले एकदम सन्तोष लिएको शिक्षक हुँ।
हजुर
म यो पेसाप्रति, किनभने धेरै मानिसहरूसँग, धेरै विद्यार्थीहरूसँग मेरो चिनजान छ, उहाँहरूले चिन्नु भएको छ। त्यो एउटा परिस्थिति म एउटा भाषा पढाउने शिक्षक भएको नाताले भएको हो। मैले धेरै थुप्रो सम्पत्ति, थुप्रो वैभव, थुप्रो चाहिँ गौरव केबाट कमाएको छु भने भाषाको शिक्षक हो भन्ने कुराबाट कमाएको छु।
हजुर।
त्यस कारणले म एकदमै सन्तुष्ट छु।
जस यहाँलाई अति चर्चित इन्स्टिट्युटहरूमा पनि लोकसेवा आयोगका क्लासहरूमा राम सरको धेरै अगाडि नाम आउँछ।
आत्मसन्तुष्टि चाहिँ
जस यो हुँदाखेरि र तपाईँलाई हरेक क्षेत्रबाट खोजिरहँदा खोजी हुँदाखेरि कस्तो अनुभूति हुन्छ?
हजुर एकदम खुसीको अनुभूति लाग्छ। धेरै साथीहरूले सम्झिनुहुन्छ बेला बखतमा भाषा शिक्षणसँग, कक्षा कोठा व्यवस्थापनसँग, बाबु नानीहरूको मनोविज्ञानसँग जोडिएका प्रश्नहरू पाएँ भने म एकदमै खुसी हुन्छु।
हजुर
त्योसँग सम्बन्धित भएर मैले केही लेख रचनाहरू पनि लेख्ने गरेको छु र कतिपय इन्स्टिट्युटहरूले अब यहाँदेखि पोखरासम्मका, बुटोलसम्मका र यहाँहरूले पनि समय सन्दर्भमा जति पनि हाम्रो शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूलाई गाइडलाइन गरेर शिक्षक सेवामा प्रवेश गर्ने अवसर पाउनु भएको छ।
हजुर
त्यो यहाँहरूले मलाई सम्झिदिनु भयो र मैले पनि त्यो ज्ञान साटासाट गर्ने अवसर प्राप्त गरेँ, त्यसमा म एकदम खुसी छु।
हजुर। यो प्रेरणा चाहिँ कोबाट पाउनुभएको शिक्षक बन्ने?
शिक्षक बन्ने प्रेरणा एउटा यो कस्तो सन्दर्भ जोडिँदो रहेछ भने एउटा एजुकेसन हुन्छ, मेन्टोरिङ एजुकेसन। मेन्टोरिङ भनेको आफूभन्दा पूर्व शिक्षकहरूले गरेको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिबाट प्रभाव ग्रहण गर्नु। अब यसका निम्ति मलाई त एउटा परिस्थितिले नै शिक्षक बनायो र मेरो सन्दर्भमा भन्नुहुन्छ भने अब मलाई पनि शिक्षण गर्नुहुने आदरणीय हाम्रो अहिले त उहाँ स्वर्गीय हुनुभएको छ, हाम्रो पूर्व क्याम्पस प्रमुख तथा भगवती माध्यमिक विद्यालयको प्रधानाध्यापक, तत्कालीन प्रधानाध्यापक पिताम्बर भट्टराई सर।
हजुर।
म जति बेला काठमाडौँ पढ्थेँ, स्नातक तहको मैले शिक्षा आर्जन गर्दै थिएँ, त्यति बेला उहाँले चाहिँ मलाई हाम्रो विद्यालयमा कम्तीमा तपाईँ ब्याचलर दिएर बस्नु भएको छ, खाली पिरियड छ, खाली समय छ, गएर विद्यार्थीहरूलाई केही सिकाइदिनुपर्छ कि अथवा तपाईँको अभिरुचि छ भने म शिक्षा क्षेत्रमै मैले हजुरलाई लिएर जान चाहन्छु भनेर उहाँले मलाई वर्ड दिनुभएको थियो। त्यो नै मेरा निम्ति एउटा गुरु मन्त्र बन्यो र म यो पेसामा आएँ। म उहाँलाई एकचोटि स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मिर्मी बहुमुखी क्याम्पसको पूर्व क्याम्पस प्रमुखज्यू। त्यसै गरी भगवती नमुना माध्यमिक विद्यालयका अत्यन्तै विद्वान गुरु, भाषा विभिन्न क्षेत्रमा अब्बलता प्राप्त गर्नुभएका आदरणीय गुरुलाई हामीले उहाँले महत्त्वपूर्ण समय दिनुभएको छ, हाम्रो स्टुडियोसम्म आइदिनु भएको छ र यो महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा यहाँलाई विशेष विशेष धन्यवाद दिँदै हामीलाई यति बेरसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्यमा हामी लक्ष्मी टेलिभिजनको जसले हामीलाई हेर्नु भएको छ, देश तथा विदेशबाट हेर्नु भएको छ, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
लक्ष्मी टेलिभिजन मार्फत म अहिले हाम्रो मिर्मी बहुमुखी क्याम्पसको महायज्ञको सन्दर्भ भएको हुनाले यहाँहरू सबै त्यो महायज्ञमा जोडिनका निम्ति मैले अपिल गर्न चाहन्छु र हाम्रो ग्रामीण इलाकामा रहेर पनि लक्ष्मी टेलिभिजनले हाम्रो पेरिफेरीमा रहेर यहाँका सूचना समाचारहरू, यहाँका कार्यक्रमहरू, क्रियाकलापहरू जो गरेर हामीलाई सूचना र सञ्चारको माध्यमबाट सुसूचित हुने अवसर प्रदान गर्नुभएको छ। यसमा चाहिँ म लक्ष्मी टेलिभिजनलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र अन्त्यमा म लक्ष्मी टेलिभिजन मार्फत यो महायज्ञको निम्तो नपुगेको भए पनि यही माध्यमबाट म यहाँ सबैलाई निमन्त्रणा गर्न चाहन्छु र यो यज्ञमा तन मन वचन र कर्मले यहाँहरू जोडिनेका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। यसै सन्दर्भमा हाम्रो स्टुडियोमा आज मिर्मी बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख एवं भगवती नमुना माध्यमिक विद्यालयका अत्यन्तै डाइनामिक विद्वान व्यक्तित्व रामप्रसाद पाण्डेज्यूले समय दिनुभयो, यसको लागि विशेष विशेष धन्यवाद दिँदै हामीलाई यति बेरसम्म हेरेर साथ दिनुहुने दर्शक महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र ऋतिक पाण्डे, क्यामेरा पर्सन सागर नेउपाने, म प्रस्तुता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक शो।